यो काँक्राभिट्टाको भन्सार यातायात कार्यालय हेर्नुहोस्, 10:30 भइसक्यो, अहिलेसम्म अफिसहरू स्टाफमा कोही आएको छैन आफ्नो कक्षमा, सब खाली छ। ल हेर्नुहोस्, नेपालको स्थिति यस्तो छ, सब खाली छ, 10:30 भइसक्यो। नेपाल सरकारको तलब भत्ता खाएर अहिलेसम्म चाहिँ नआउनु भनेको, अनि यसो गरेर भएपछि देश नेपाल कसरी बन्छ? ल हेर्नुहोस्, योसम्म देख्नु भएको छ कुनै कर्मचारी छ? छैन नि। ल हेर्नुहोस्, 10:30 भइसक्यो, हामी आएर बसेको, कुरेर बसेको आधी घन्टा भइसक्यो, कुनै पनि कर्मचारी छैन। यस्तो छ हाम्रो काँक्राभिट्टाको भन्सार यातायात भन्सार कार्यालय। हेर्नुहोस्, तर हामी आएको आधी घन्टा भइसक्यो। यसो गरेर चाहिँ सेवाग्राहीहरू बाहिर बसिराख्नु भएको छ। हेर्नुहोस् है, अपाङ्गहरू हुनुहुन्छ, कोही उदयपुरदेखि हुनुहुन्छ, कोही सुनसरीदेखि हुनुहुन्छ, होइन, कोही सिन्धुलीदेखि हुनुहुन्छ। अहिलेसम्म इन्डियाबाट चाहिँ खरिद गरेको स्कुटी हेर्नुहोस् है, स्कुटी दर्ता गर्नुपर्ने नेपालमा, दर्ताको लागि 10:30 भइसक्यो। अहिलेसम्म नेपालको कर्मचारीहरू यातायात नेपाल इन्टरमोडल यातायात विकास समितिका कर्मचारीहरू कोही पनि आएको छैन। उहाँहरू सुनसरीदेखि हुनुहुन्छ, कोही उदयपुरदेखि हुनुहुन्छ, कोही सिन्धुलीदेखि हुनुहुन्छ। उहाँ अहिलेसम्म आधी घन्टा भइसक्यो आएर कुर्नु भएको, तर पनि अहिलेसम्म यातायात कार्यालयको मेची भन्सार कार्यालयको अहिलेसम्म कार्यालय खुलेको छ, तर कुनै पनि कर्मचारी अधिकृतहरू स्टाफहरू आएको छैन। ल हेर्नुहोस्, अवस्था यस्तो छ।
टाइममा जानुहुन्छ दाइ?
सर कहाँदेखि आउनु अरे?
म उता विराटनगरबाट।
विराटनगरदेखि। हेर्नुहोस्, हजुरको उहीँदेखि हो? हेर्नुहोस् त, ल आउनुभएको कति?
म उदयपुर।
के भयो त्यहाँ कोही हुनुहुन्न?
आउनुभएको कति? आधी घन्टा भयो तपाईँ?
म 1 घन्टा जति भयो।
एक घन्टा भइसक्यो। हेर्नुहोस्, तपाईँ उहाँदेखि आउनु भएको छ, यस्तो अवस्थाको हुनुहुन्छ होइन,
ताज होटलमा जानु।
यस्तो छ कार्यालय ठप्प छ। हेर्नुहोस् है, 10:30 भइसकेको छ, आएको छैन। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा है त? ल।